बिलहरू पनि देखाइरहेको छ नि। त्यो सब गर्नु जरुरी थियो जस्तो लाग्छ तपाईँलाई? एज अ तपाईँ युवा नेता पनि हुनुहुन्छ होइन, मिडियामा तपाईँ हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त, तपाईँले चलाइरहेको त्यो पर्सपेक्टिभमा हेर्नुहोस्, not only for like पार्टीको नेतृत्व गर्ने मात्रै होइन, भने त्यो पर्सपेक्टिभमा हेर्दाखेरि त्यो खर्च जायज छ?
त्यो गर्नुको हजुर हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई भोलि भनिदिन्छु, भोलिको दिनमा हामीले ट्राइबल पाएपछि आउने जेनेरेसनले यो ट्राइबल माग गर्दाखेरि कति खर्च भयो त्यो चाहिँ हेर्दैन क्या, त्यो हेर्दैन, कति खर्च भयो के भयो त्यो हेर्दैन।
त्यो त हेर्दैन, त्यो त हेर्दैन, त्यो त कहीँ हेर्दैन। हजुर,
बरु त्यसमा को को इन्भल्भ थियो, को कसले साथ दियो दिएन, त्यो कुरा उहाँहरूले त्यो कुरा याद गर्छ है।
इन्भल्भ थियो। हजुर, त्यो चाहिँ हेर्छ त्यो। हजुर,
अनि जुन यो खर्चको कुरा जुन तपाईँले भन्नुभयो, जुन यो निक्लेको छ, यो चाहिँ मलाई लाग्छ यो हाम्रो राज्यवासीको माइन्ड डाइभर्ट गर्नु लागि हो।
हजुर
किनभने जुन काम भयो नि, जुन काम भयो त्यो पूर्वको सरकारले 25 वर्ष मौका पाउँदाखेरि पनि उहाँहरूले नसोचेको काम, नगरेको काम चाहिँ यो एउटा नयाँ भर्खरै आएको 6 वर्ष पुगेको सरकारले गर्यो।
हजुर हजुर हजुर।
अनि यो जुन काम भयो यो चाहिँ फेरि मलाई लाग्छ यो चाहिँ एउटा मुख्य हर्डल थियो। एउटा रिपोर्ट, हाम्रो एउटा कन्भिन्सिङ रिपोर्ट नबुझाउनु सकेको कारणले गर्दाखेरि आज ओआरजिआईले हामीले कन्भिन्स गर्नु सकेको थिएन। अब यो कन्भिन्स गर्नु लागि अनि यो कन्भिन्सिङ रिपोर्ट जुन हामीले तयार गर्यो, एउटा ऐतिहासिक रिपोर्ट जुन तयार भयो, यो एउटा सबभन्दा ठुलो काम भयो यो मुद्दामा।
होइन, त्यो ठिकै छ, यसमा त कुनै सन्देह छैन।
होइन, यो मुद्दामा जुन हर्डल हामीले पार गर्यो एउटा रिपोर्ट बनाउने चाहिँ अहिलेसम्म रिपोर्टको कारणले गर्दाखेरि हामीले नपाएको थियौँ है। अनि यो चाहिँ एउटा डरलाग्दो एउटा ऐतिहासिक काम भयो र यसमा चाहिँ सरकारले श्रेय लान्छ है, अहिलेको सरकारले श्रेय लान्छ। अनि यो जनताले यो कुरापट्टि चाहिँ जनताको ध्यान नजाओस्, यो ऐतिहासिक काम भएको छ भनेर जनताको ध्यान नजाओस् भनेर चाहिँ यसमा यो पैसा यति खर्च भयो।
ए, त्यो डाइभर्ट गर्नु खोजेको, तर त्यो कुरा चाहिँ किन गर्नु चाहिँ होइन, त्यही कारण अब थाहा छ अपोजिसनले लगातार होइन पैसा खर्च माथिको भनेर उनीहरूले लगातार भिडियो जारी गरिरहेको हुन्छ। त्यही पनि त्यो है हाम्रो गणेशज्यूले होइन, गणेश राईले उहाँले लगातार गरिरहेको छ कि कहाँ खर्च गर्दैछ, कहाँ बेसी। अनि त्यही माथि फेरि तपाईँको यो जुन जनजातिको लागि यहाँबाट है मान्छेलाई लिएर जानु, रिपोर्टरलाई क्यारी गर्नु, त्योभन्दा बेस्ट हुँदैन थियो त्यहीँको नेसनल मिडियालाई नै बोलाएर हुन्छ नि है? किन अरूलाई बात गर्ने अपोजिसनलाई एउटा टपिक दिनु जस्तो लाग्छ? काहीँ न काहीँ यो भुल भयो, काहीँ यो चुक भयो, यो रियलाइज हुन्छ।
नै यो एकदमै यो भुल थियो नि, यो चाहिँ एउटा अपोजिसनको प्रोपागेन्डापट्टि हामी जानु भएन है।
भुल थिएन यो। ओके,
जुन काम दिल्लीमा गर्यो त्यो एकदमै केही कारणको लागि गरेको थियो होइन।
होइन, काम त गर्यो नि, तर यहाँबाट हजुर अननेसेसरी त्यो जुन खर्च गराउनु, हजुर होटलमा राख्नु भनेर।
जानु यहाँबाट लग्यो है, यहाँबाट सबै जनजातिको मान्छे गयो, किनभने हामीले त्यो जो रिपोर्ट बनाउने मान्छेहरूलाई हामीले धन्यवाद दिनुपर्ने थियो, एउटा ग्रेटिट्युड जनाउनु पर्ने थियो, किनभने हाम्रो सङ्घ संस्थाको लागि, हाम्रो समुदायको लागि यत्रो ठुलो काम उहाँहरूले 9 महिनामा है, एकदमै एउटा कम्तीभन्दा कम्ती समयमा उहाँहरूले एकदमै एउटा अहिलेसम्म नबनिएको अनि एकदमै हामीलाई चाहिएको रिपोर्ट उहाँहरूले तयार गरिदिनु भयो, हामीलाई एउटा धन्यवादी दिनु थियो। अनि यहाँ सिक्किममा यो मान्छे, यहाँको मान्छेहरूले यो कुरा बुझ्नुपर्छ, चाल पाउनुपर्छ भनेर यहाँको प्रेस लगिएको होइन।
अच्छा,
अनि नेसनल मिडिया पनि उहाँ थियो, त्यहाँ नेसनल मिडियाको अब कभरेज भयो भएन मलाई थाहा छैन, तर नेसनल मिडियामा पनि, नेसनल लेभलमा पनि यो कभरेज भयो कि हाम्रो यस्तो एथ्नोग्राफिक रिपोर्ट यहाँनिर एथ्नोग्राफिक रिपोर्ट पब्लिस भयो भनेर चाहिँ हाई लेभल कमिटीले पब्लिस गर्यो अनि स्टेट गभर्मेन्टलाई ह्यान्डओभर गर्यो भनेर यो नेसनल मिडियामा पनि यो कुरा उयो भएकै हो।
ठिकै छ। अब त्यो अब तपाईँहरूले एउटा त्यो गरेको छ, तर अपोजिसन लगातार केही न केही होइन मौका छोडेको छैन, त्यति मात्रै हो।
हजुर हजुर।
कहीँ चुक भयो अपोजिसनले गरिरहेको छ।
तर यो चाहिँ मलाई लाग्छ यो चाहिँ यो विषयमा विशेष गरी जुन अपोजिसनकै हिसाबमा अनि पोलिटिकल भ्यू पोइन्टमा पनि हेर्नु हो भने अपोजिसनले यो जुन जनहितको मुद्दा थियो अनि मेजोरिटी पपुलेसनसँग कन्सर्न भएको मुद्दामा चाहिँ उहाँहरूले पनि एउटा पोलिटिकल ब्लन्डरै गरे जस्तो लाग्छ। यस्तो मुद्दामा उहाँहरूले अब्जेक्सन रेज गर्नुहुन्थेन है।
ओके,
अपोजिसनले चाहिँ यस्तो मुद्दामा कुनै किसिमको एउटा यसलाई राजनीतिकरण गर्नु खोज्नु हुन्थेन, किनभने त्यो चाहिँ उहाँहरूलाई नै ब्याकफायर हुन्छ, ब्याकफायर उहाँलाई नै हुन्छ, किनभने यो एउटा मेजोरिटी कम्युनिटीसँग कन्सर्न विषय हो अनि जनताको सेन्टिमेन्टसँग जोडिएको विषय हो।
हुँदैन थियो त भोलिको दिन ब्याकफायर होला, तर हजुर होइन, हजुर जोडिएको विषय हो, जनजाति हुन्छ।
र यस्तोमा चाहिँ आज अब उहाँहरूले यस्तो किसिमको कमेन्ट नभएको कमेन्ट अनि त्यो पनि मन गरान्थे अब नभएको, किनभने उहाँहरूले करोडौँ रुपियाँ खर्च भयो भनेर जुन आरोप लगायो त्यसको उहाँहरूले कुनै बिल पेस गर्नु सकेन।
हजुर हजुर हजुर
भरे त्यो दिन सिक्किम सरकारले मिटिङ गरेको अनि मिटिङको पछि डिनर दिएको, त्यसको बिल चाहिँ उहाँले जति उहाँहरूले आरोप लाउनु भएको थियो त्योभन्दा धेरै कम्ती बिल है। अनि त्यो सिक्किम सरकारले गरेकै खर्च गरेकै हो, त्यसमा पक्का हो, किनभने त्यो सिक्किम सरकारको दायित्व हो। त्यति त्यहाँनिर मान्छे बोलायो है, उहाँहरू हाम्रो जो एक्सपर्टहरूलाई बोलाएर त्यहाँनिर उहाँहरूलाई फेलिसिटेट हामी सबै सङ्घ संस्थाहरूले फेलिसिटेट गऱ्यौँ होइन। अनि त्यो अर्गनाइज सिक्किम सरकारले गरेको हो र त्यो एउटा एक किसिमले जायज पनि हो, किनभने हामीलाई केन्द्रलाई बताउनु हो। मुख्य कुरा चाहिँ हाम्रोमा अब रिपोर्ट बन्यो अनि यसरी हामीले रिपोर्ट तयार गऱ्यौँ, यो रिपोर्टमा कुनै चुक छैन, यस्तो व्यक्तिहरू लिएर चाहिँ यस्तो एक्सपर्टहरू भारत सरकारले नै चलाउने एक्सपर्टहरू, भारत सरकारकै व्यक्तिहरू लिएर चाहिँ जो तपाईँको ट्राइबल पोलिसी बनाउने व्यक्तिहरू लिएर चाहिँ हामीले रिपोर्ट बनायो भने।
रिपोर्ट।